हेलो गाइज, खत्रै ठाउँमा यतिखेर आइपुगेका छौँ। यतिखेर चाहिँ अब यहाँनिर खाजा खाजा बिस्कुट पानी चिसो सिसो खानको लागि हामी बसिरहेछौँ। यी यो बिस्कुट खाने हो, यात्रालाई कन्टिन्यू गर्ने हो। यतिखेर चाहिँ हामी दार्चुलाको ट्याक्कै, सर के भन्नुभयो यो ठाउँ दार्चुलाको के पो कल्चु, दार्चुलाको यो कल्चु भन्ने ठाउँमा आइसकेका छौँ। चट्टानै चट्टानले भरिएको ठाउँमा जसको बिन यतिखेर र पारिपट्टि देखिरहनु भएको छ हाम्रो छिमेकी राष्ट्र देश भारत रहेको छ भने यतापट्टि हामी नेपालतर्फ छौँ। हामी तिनजनाको टोली छौँ। यतातिर हेर्नु होला यी ट्याक्क पारेर। अनि के भनौँ, अल्छी लाग्यो भनेर नभनौँ। हेर्नु होला यतातिर चट्टान, यी पानी सललल बगिरहेछ, पानी झरिरहेछ, नुहाउ नुहाउ फिल भइरहेछ। अनि बिचमा हाम्रो महाकाली नदी बगिरहनु भएको छ। रेस्पेक्टमा उहाँलाई पनि मैले हेर्नु होला। यतातिर माथिबाट झर्ना झरिरहनु भएको छ। यो झर्नामा चाहिँ म यसो नुहाउँ जस्तो पनि फिल भइरहेछ। अहिले हेरौँ स्थिति के हुन्छ, भयो भने त फेरि क्लिपभित्र आइहाल्नेछ। हेर्नु होला भिडियो स्किप नगरिकन। अनि यतातिर चाहिँ डायमन्डहरू पनि पाउँछ कि के हो, व्हाइट स्टोन डायमन्ड यस्तो यस्तो चिजहरू चट्टानै चट्टानले भरिएको छ। त्यही भएर हेरौँ। वा, यो बाटो चाहिँ नेपाली सेनाद्वारा खनिएको फास्ट ट्र्याक रहेछ। उहाँ पर रातो झन्डा फरर आर्मीहरू पो आउनु हुँदैछ कि के हो, हेर्नु होला। यस्तो ठाउँमा चाहिँ हामी फाइनल्ली आइसकेको छौँ गाइजहरू होइन। रमाइलो भइरहेछ। अब यताउता घुम्ने सबै कुराहरू अन्तिम भिडियो हुनेछ यो। यहाँपर यहाँभन्दा हामी उता पारीसम्म जान्छौँ होला। सबै कुराहरू मैले भिडियोमा समेट्ने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त गाइजहरू। सुलुलुलु। ल खाजा नास्ता खाइयो बबाल तरिकाले होइन, पेट पनि भरियो। अब अगाइयो, अब अगाएपछि यात्रालाई अलिकति अगाडि लैजाउँ भनेर फेरि यात्रा सुरु गरियो। यो स्ट्यान्ड पक्रेर हात पनि गर्यो। यहाँ माथि पानी झर्ना झर्दैछ, हेर्नु होला। यस्तो माथिबाट झर्नाबाट पानी झर्दैछ सरर गरेर। रमाइलो छ, इन्जोय छ, यस्तो बवाल छ। हेर्नु होला, म नेपालमा छु, नेपालको दार्चुला जीवनमा पहिलोचोटि हेर्नु होला। भविष्यमा आइन्छ आइँदैन थाहा छैन, तर बेलैमा आइपुग्यो। यस्तो अवसर मिल्यो, एकदम खुसी। हेर्नु होला, यो पारिपट्टि सबै भारत रहेको छ। यसको मुनि खोलामा हाम्रो महाकाली नदी बगिरहेको छ। यसले यता र उता बोर्डर छुटाइएको छ भन्ने कुराहरू यहाँनिर सुनियो होइन। महाकाली पूर्वको मान्छे पश्चिम महाकालीमा आइपुग्दा कति आनन्द। वाह, यस्तो दिन चट्टानै चट्टान छ। मासतिर पनि हेर्नु होला। यस्तो यस्तो ठाउँमा चाहिँ आज आइपुग्यो, एकदम खुसी व्यक्त गर्न चाहन्छु। हेर्नु होला, चट्टान पनि यस्तो खतरा चट्टान छ मासतिर हेर्नु होला। यी चट्टानै चट्टान, के भन्नु र खोइ गाइज होइन। हेर्नु होला, यस्तो ठाउँ छ। अब म तपाईँहरूलाई अगाडि देखाउँछु। यी यात्रा अगाडिको बाटो यस्तो रहेको छ। ल हेरौँ यी, आमामामामा, के भनौँ र, यी डेन्जरै डेन्जर। यी हेरौँ यी, ल हेर्नु, वाउ, यी आमामामामामामा, ल यस्तो चट्टान चट्टान चट्टान, यस्तो ठाउँमा आइपुग्दा साह्रै खुसी लागेको छ। एकदम आफूलाई गर्व ठान्दछु है। तपाईँहरू पनि आउनु नछुटाउनु होला, तपाईँहरू पनि आउनु नछुटाउनु होला गाइज। कि कसो यस्तो बबाल ठाउँ छ, रमाइलो कुरै नगरौँ न। मेरो भोइस, मेरो आवाजलाई इग्नोर गरिदिनुहोस्। अनि मेरो यहाँ ब्याकग्राउन्डलाई, म अहिले हिँडेको यो भूगोल ठाउँ होइन, यस्तो चिजहरूलाई चाहिँ हेर्नु होला, नछुटाउनु होला के। हेर्नु होला, यस्तो सब देखाइदिन्छु टोलीहरूलाई म सबै। यस्तो यस्तो ठाउँमा म टोलीहरूलाई भ्रमण गराउँदैछु कि होइन। अह ल हेरौँ हेरौँ यी यस्तोतिर त गाइजहरू डायमन्ड, हिरा, मोती, white stone, black stone, black diamond सबै पाउँछ अरे। ढुङ्गै चट्टानै चट्टान छ, पाउनु पनि सक्छ। डायमन्डै डायमन्ड पाइन्छ भने त म भेटाएर तपाईँहरूलाई देखाउँछु ल, पायो भने। डायमन्ड कति पाउँछ पाउँछ यस्तो डायमन्ड त। हैट्टेरी, यस्तो चट्टानमा छौँ।
होइन। यस्तो ठाउँमा टोलीहरूलाई यी अबुई कुरै नगरौँ न, ठाउँको त कुरै नगरौँ न। अबुई भारत हेर्नु होला पुरै परतिर। ए नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल। यस्तो ठाउँमा हामी आइपुग्या छौँ, हेर्नु होला। अति सुन्दर छ कि वा, हेर्नुहोस् त तपाईँहरूलाई यस्तो ठाउँ त कहिले पनि नछुटाउनु के, तपाईँहरू आउनु है, आउनु, please come to visit here है। यो ठाउँ चाहिँ पर्यटन प्रवर्धनको लागि पनि एकदम है, सरकारले यसलाई चाहिँ पर्यटन क्षेत्र बनाई। आहा, आज के भनौँ र, यस्तो रमाइलो हुन्थ्यो यी यस्तो। आहा, सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। हाम्रो राष्ट्रिय गाना। यतिखेर चाहिँ म यहाँ आएर राष्ट्रिय गाना आफूले आफूले गाउन मन लागेको दर्शक महानुभावहरू। यतिखेर चाहिँ सुदूर पूर्वदेखि सुदूर पश्चिम महाकालीमा आइसकेपछि चाहिँ मलाई दर्शक महानुभावहरू आफ्नो राष्ट्रिय गाना गाउनु मन लागेको छ। म तपाईँहरूलाई गाउन तपाईँ र म सँगसँगै गाउन पनि म अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। 3 2 1 गो। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय देश जय गोर्खाली, जय देश जय देश जय महाकाली। हेर्नु होला, यतिखेर चाहिँ महाकालीमा छौँ। म तपाईँहरूलाई देखाइरहेको छु महाकाली, सुदूरपश्चिम दार्चुलाको महाकाली। यहाँ हामी किनारमा छौँ, हेर्नुहोला। म तपाईँहरूलाई महाकाली किनार देखाउँछु यहाँ तल। ल हेर्नुहोला यहाँ, ल यस्तो छ यी, वाह हेर्नुहोला। यहाँसम्म चाहिँ फास्ट ट्र्याक खोलिएको छ, हेर्नुहोला। यी ट्याक्क पारेर माथिबाट यो डराम डराम यो अघि नै पल्टिएको हो कि के हो, अघि नै यहाँनिर बजाइएको छ जस्तो छ, हेर्नुहोला। यी यो बिचको कुनादेखि अब अगाडि बढ्नुपर्ने हुन्छ यस्तो ठाउँभित्रदेखि, हेर्नुहोला। अब यहाँनिर आफ्नो ज्यान पनि जोखिममा हुनसक्छ दर्शक महानुभावहरू, हेर्नुहोला। यी यस्तो ठाउँमा अब अगाडि बढ्नुपर्ने छ यहाँ, हेर्नुहोला। यस्तो ठाउँमा कसरी अगाडि बढ्ने, डेन्जर एरिया छ, केही भइहाल्यो भने भगवान् केही नहोस्, शक्ति गोर्खालीको शक्ति यी हेर्नुहोला। यस्तो ठाउँमा चाहिँ यतिखेर यी माथि पुरै यस्तो ठाउँमा चाहिँ छौँ, हेर्नुहोला। यी दर्शक महानुभावहरू, म अगाडि बढिहाल्छु, जे पनि हुनसक्छ। अघि नै यहाँनिर बम लगाइएर पड्काइएको थियो है। यी वाउ, तल हेर्नुहोला महाकाली नदी। ल यी महाकाली नदी यहाँ बगिरहेको छ। बाटो यस्तो छ, हेर्नु, बाटो यस्तो छ है। ल ल यस्तो छ। बी स्टोन स्टोन व्हाइट स्टोन भयो भने त होइन, ए तर यो होइन, यस्तो होइन, हेर्नु होला। यस्तो ठाउँ छ डेन्जर, चट्टान केही भएर झऱ्यो भने सकियो। त्यही भएर बी केयरफुल भएर आफ्नो सुरक्षा आफै गरेर अगाडि बढ्नुपर्ने देखियो। हेर्नु आमामामामा, चट्टान मात्र छ नि यस्तो ठाउँमा होइन, मजा आउँदैन घुम्नु। आहा, कति हो कति मजा। यी आनन्द यसरी हिँडिदिने घुम्दिने होइन। ल ल है, ए कता कता आइपुगिँदैछ। व्हाइट स्टोन, ए व्हाइट स्टोन भेटियो, ए स्टोन भेटियो गाइस, व्हाइट स्टोन। अबुई व्हाइट स्टोन यो हो नि त। वाउ, ल है, white stone, this is a stone. A white stone, लु ए व्हाइट स्टोन चाहिँ विशेष गरी यहाँ छ है। आमामा, यो व्हाइट स्टोन यो त बडा, तर यसको धारै धार उयो छैन रहेछ कि के हो। ए ल ल हेर्नु होला, यस्तो ठाउँ छ। ल हेर्नु होला है, वा स्टोन। यहाँ अलिकति म मिलाउँछु यसलाई। ए कस्तो छ त व्हाइट स्टोन, हेर्नु है। Wow, this is a stone, हेर्नु होला होइन, यस्तो छ। ल यी महाकाली नदी आइपुगेन त, आइपुग्यो नि त। ए महाकाली नदी यता यस्तो छ, रमाइलो छ, इन्जोय छ, ट्याक्क पारेर होइन गाइजहरू। यस्तो राम्रो राम्रो ठाउँमा माथि गुराँस छ, गुराँस झर्दैछ। यी यस्तो छ गाइज। मेरो यो गलेर यी दुईटा हातले पक्रिनु पर्ने अवस्था। आमामामामा, यी यताको कुन खोला हो? लौ ल है। यी यहाँ झोर्लुङ्गे पुल, यहाँ वारपार रहेछ, यताबाट जाने बाटो छ कि छैन कि, कहाँदेखि थियो? ए वाउ, यो हो नि त। ए ल गाइज, यस्तो ठाउँमा आउनु पाउँदा त I'm so happy. यस्तो यस्तो दृश्यहरू कहिले बिर्सन नसक्ने ठाउँ, यस्तो ठाउँमा छौँ, हेर्नु होला है। ए चट्टानै चट्टान। ल यी यस्तो यात्रा अगाडि अब यस्तो पारी घुमेर उता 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 गएर यस्तो गरेर यहाँ यस्तो झरेर यहाँ तल, अनि ऊ त्यहाँनिर चाहिँ रहेछ तुइन, त्यहाँदेखि हिँड्दै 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 माथि निस्केर इन्डिया जाने। ऊ यहाँ तल पनि एउटा तुइन छ जस्तो छ, डोको जस्तो, त्यहाँ डोकोमा बसेर जानुपर्ने अवस्था रहेछ, हेर्नु होला। ए यसरी ल ल है ल, हामी अगाडि यात्रा तय गरिरहेछौँ, बढाइरहेछौँ। यी यहाँ चाहिँ यहाँ चढाउनु पर्ने रहेछ यी सबै कुरा होइन, यस्तो छ होइन। यी यस्तो ठाउँमा यहाँनिर चाहिँ भगवान् होइन सबै कुरा पुगोस्। ल है त, ए ट्याक्क पारा यो राखियो होइन, यो यहाँ ट्याक्क यसरी ट्याक्क पारेर ल ल होइन, यसरी चाहिँ हामी यात्रालाई अगाडिसम्म बढाउने कोसिस गर्दैछौँ होइन। फाइनली गाइस यस्तै छ है, बबाल इन्जोय रमाइलो भइरहेछ कुराकानी होइन। अब म अहिले चाहिँ यहीँ बिदा हुन चाहन्छु, तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अर्को पार्टमा, नेक्स्ट पार्ट अब फाइनल पार्ट होला सम्म फेरि अहिलेको लागि चाहिँ तपाईँहरूसँग म यही निरबाट ए यहाँदेखि तल जाँदो रहेछ, बुझियो। यहाँदेखि तल ट्याक्क पारेर अब तलतिर म जान्छु, डाइरेक्ट तलतिरै भेटौँ है त। ल